साथीहरू सबैजनालाई गुड इभिनिङ। आज मैले भ्लग चाहिँ यति बेलै सुरु गरेँ। कति बेला 5 बजेतिर सुरु गरेको छु साथीहरू। दिनभरि त्यस्तै भयो, सन्चो यताउता नन्द आउनु भएको थियो अनि खानपिन यताउता गरेर नन्द पनि जानुभयो उहाँ कता इन्डिया कहाँ जानुभयो कान्छी सासूसँग। अनि हामी खानासाना खाएर अनि एकछिन यताउता काम साम सकेर रेस्ट गर्नतिर लाग्यौँ साथीहरू। आज चाहिँ बिहानदेखि बनाएन मैले भ्लग। अनि साथीहरू अहिले अनि काम साम सकेर हामीहरू चिया सिया खाएर नास्ता खाएर बसेको छौँ। अनि हाम्रो यो पहाड हेर्नु न कस्तो राम्रो देखिएको छ, वा। अनि साथीहरू अनि पहाड हेर्नु न, oh my god, wow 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 wow, कस्तो राम्रो देखिएको छ पहाड। साथीहरू आज मैले भ्लग चाहिँ ढिलो स्टार्ट गरेँ, त्यस्तै छ के गर्ने, गर्मीले गर्दाखेरि भ्लग स्टार्ट गर्न पनि गाह्रो छ। त्यस्तै छ। के गर्दै हुनुहुन्छ साथीहरू? तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु। यस्तै छ, दिन बितिरहेको छ साथीहरू, के गर्ने। अनि के के हुन्छ अब, कहाँ कहाँ के के हुन्छ अपडेटहरू त हामी दिइराख्ने गर्नेछौँ हजुरहरूलाई। अब कहाँ जाने साथीहरू, कहाँ जाने के गर्ने, घुम्न जान पनि बच्चा बच्ची भएको मान्छे यिनीहरूकै काम हुन्छ, यिनीहरूकै हुन्छ, कहीँ जान पाइँदैन। अनि सब घाँस काट्न लाछन् मान्छेहरू, सब घाँस काट्दैछन्। अनि यस्तै छ, हरियाली छ। हेर्नुहोस् कस्तो राम्रो, वाउ भ्यू। यस्तो पहाड मनपर्छ साथीहरू मलाई त, पहाडहरू खुब मनपर्छ। साथीहरू बिहान एकछिन पानी पर्यो, बिहान पानी परेर अहिले चाहिँ शीतल भएको छ। चराहरूले लड्दैछन् चराहरू। आ त्यही हो। किन? नमस्ते, आज मैले तर निकालेर फेरि यति भइसक्यो। अनि साथीहरू अस्ति तेल घिउ त बनाएँ भने हजुरलाई देखाउन पाइनँ, यसको भरि भएको थियो घिउ यस्तो मजाको। अनि योभन्दा अगाडि पनि यति नै भएको थियो घिउ। त हामी यसरी नै घरमा बनाएर खाइरहन्छौँ तरबाट। अनि साथीहरू तपाईँहरूलाई म आज फाइनली एक चिज देखाउनेवाला छु है साथीहरू, वेट गर्नुहोला। अनि साथीहरू नमस्ते सबैजनालाई। बिहान बिहान उठेर आज मैले भ्लग स्टार्ट गरिसकेँ साथीहरू। रातभरि पानी परेर पानी परेर परेर भएर अहिले त यस्तो भएको छ। गुड मर्निङ साथीहरू सबैजनालाई नमस्ते, welcome छ मेरो भ्लगमा। साथीहरू म त नुहाइधुवाइ गरेर चिटिक्क परेर, चिटिक्क त परेको छैन, नुहाइधुवाइ गरेर चाहिँ म सिधै भान्सामा आएको। अनि यता सासु मम्मी पूजा गर्दै हुनुहुन्छ। अनि म अब नास्ता बनाउँछु। नास्ता बनाएर यता बच्चाहरूको आज इक्जाम छ, आजबाट 15 गते, आजबाट इक्जाम। पहाड हेर्नु कति राम्रो छ, आहा वाउ वाउ, दामी दामी छ साथीहरू। हरियाली मौसम के छ साथीहरू। खोर्सानी यत्रो भयो साथीहरू, बहुत फलिहाल्यो है खोर्सानी त, हेर्नु त कति फलेको खोर्सानी त। त त त झ्याउ को फल्यो। यस्तै छ मौसमकी खबरहरू।
तपाईहरु त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज 2 दिन ग्याप भएपछि मैले भिडियो बनाउँदैछु साथीहरू। त्यस्तै खै के के भयो भयो, भ्लग बनाउनै पाएन, त्यस्तै छ। तपाईहरुलाई म आज के के गरेको सब अपडेट दिइ नै हाल्ने छु। तपाईहरुलाई म एक चिज देखाउँछु आज, वेट गरेर बस्नु है साथीहरू। एक चिज चाहिँ म हजुरहरूलाई देखाउँछु, एकदम वेट वेट वेट। के हो त्यो? सरप्राइज है साथीहरू। आउनुहोस् साथीहरू चिया खान। मेरो घरमा ताजा ताजा एकदम चिया बोक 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 उम्लेको छ साथीहरू। आउनुहोस् खान। यस्तै छ साथीहरू, तपाईहरुलाई म एक चिज देखाउँछु है। Wait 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 wait. साथीहरू हेर्नुहोस् है साथीहरू, म तपाईँहरूलाई के देखाउँछु साथीहरू। ट्यान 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 ट्यान। घन्क्यो पङ्खा। हाम्रो यहाँ त भैँसीलाई पनि पङ्खा लाग्छ साथीहरू। काले काले कालु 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 हो त कालु। कालु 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 कालु। ए साथीहरू, हाम्रो भैँसी ब्यायो आज 5-6 दिन भयो साथीहरू। यस्तै छ। जय तुलसी माता, सबको रक्षा गर। हाम्रो तुलसी यस्तो भएको छ साथीहरू। तुलसी माता, तुलसी माता, तुलसी माता। यसरी फुलै छैन साथीहरू पूजा गर्नलाई। पूजा त मम्मीले गरिसक्नुभयो। दैलोमा फुल राखौँ भनेको, त्यो पुसेपछि दैलोमा फुल राख्नुपर्छ साथीहरू। के गर्ने? त्यसो साथीहरू, आज त मौसम पनि भेगी भेगी सा मौसम छ। पानी परेर रातभरि। अनि साथीहरू कोठामा आयो बाबा, चिया पनि खाइयो। अनि अब केटाकेटीको तयारी हुन्छ स्कुल जाने। 8 बजीदेखि हो इक्जाम साथीहरू, 8 बजीदेखि इक्जाम। के गर्ने, बच्चा बच्ची पढ्दैनन् भनेको टेर्दैनन् साथीहरू। इक्जामको बेला त मजाले मिहिनेत गरेर पढिदिएपछि त कसो नम्बर नआउला होइन साथीहरू। मिहिनेत गर्नै डराउँछन् आजभोलिका बच्चाहरू, मिहिनेत गर्नै डराउने। तर मेरो छोराको दिमाग चाहिँ भयङ्कर छ साथीहरू, टेक्निकलतिर छ कि बढी, टेक्निकलतिर धेरै त्यसलाई कहिले तिनीहरू प्लेन बनाउँछन् उडाउने, कहिले तिनीहरू के मोटर बनाउँछ, कहिले बिजुली बल्ने बनाइदिन्छ मेरो बाबुले। त्यस्तो टेक्निक सम्बन्धी त्यसलाई धेरै ज्ञान। अहिले 10 क्लासको हो साथी, 10मा पढ्छ। दिमाग चाहिँ टेक्निकल लाइनतिर बढी के त्यसको। कहिले पङ्खा चलाउने बनाइदिन्छ के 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 जोडेर त्यस्तो। अनि साइन्स एक्जिबिसनमा पनि कहिलेकाहीँ त राम्रो पुरस्कार ल्याउँछ त्यसले, नगद पुरस्कार यस्तो यस्तो पाउँछ कहिले। अनि फेरि ड्रम मास्टर हो, ड्रम पनि राम्रो बनाउँछ, बजाउँछ मेरो बाबुले। स्कुलमा ड्रम मास्टर भनेर ड्रम मास्टरको जहिले पनि पुरस्कार पाउँछ साथीहरू। त्यसको यो ड्रम मास्टरको यो पुरस्कार हेर्नुहोस्, ड्रम मास्टरको पुरस्कार पाएको त्यसले 2 साल लगातार पायो। साथीहरू यस्तै छ दिनहरू, यस्तै बितिरहेको छ, के गर्ने समय अनुसारको। गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते। के गर्दै हुनुहुन्छ साथीहरू? हजुरहरू चिया सिया खानुभयो कि नै? मैले पनि पिइसकेँ चिया। अनि हजुरहरूको दिन कसरी बित्छ साथीहरू? मेरो त्यस्तै घरको काम मात्रै, यताउता कहीँ जान पाइँदैन साथीहरू, यही घरको काम मात्रै हुन्छ। जाने पनि कहाँ हो, बर्खा छ, बर्खा लागेको छ, जाऊँ भने पनि नि कहाँ जाने, त्यस्तै छ। अनि साथीहरू चिया सिया खाइसक्नु होला तपाईँहरूले पनि। मैले पनि नुहाइ धुवाइ गरेँ, झाडु पोछा सोछा गरेँ। अनि साथीहरू, अनि बच्चालाई नास्ता खुवाएर अनि आफू पनि चिया सिया खाएँ। अनि खाएर अनि अहिले यसो भिडियो बनाऊँ भनेको। 2 दिन चाहिँ मैले बनाएन साथीहरू, त्यस्तै भयो। ए कहिले खै के हुन्छ, कहिले के हुन्छ, त्यस्तै भइरहेको थियो। अनि मैले 2 दिन भयो भिडियो चाहिँ बनाएको थिएन साथीहरू। अनि त्यस्तै छ, सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै हुनुपर्छ साथीहरू। अनि खुसी भएर हिँड्नुपर्छ के, दुखी मान्छे दुखी भए त दिमाग कुराहरू खेल्ने रहेछ क्या। अब त म यस्तो कि एकदम खुसी भएर हिँड्ने, आफ्नो लाइफमा रमाइलो गरेर हिँड्ने, यस्तै के। आफ्नो घर फ्यामिलीसँग खुसी हुने त हो साथीहरू, होइन? आफ्नो घर फ्यामिलीसँग खुसी भएपछि अनि आफै राम्रो हुन्छ नि त। त्यस्तै हो साथीहरू। अब तिज पनि आउँदैछ, गौरा पर्व आउँदैछ साथीहरू। कसले तिजको लागि साडी किन्नुभयो? मैले त किनेको छैन। अब साडी किन्ने कि पुरानै लाउने कि भन्ने, कति साडी किन्ने हो र, यो कोठामा दराजमा थन्काएको थन्काइ थन्काएको थन्काइ लगाउने कहिले भएन साथीहरू। अनि थन्काइराख्नुपर्छ दराजमा। अनि त्यही भएर बरु राम्रो खालको एउटा सुट किन्ने के, पछि पनि काम लाग्छ, अरू बेला पनि काम लाग्छ। अब त तिजमा फेरि साडी नै राम्रो देखिन्छ नि त, त्यही भएर। अनि हाम्रो चाहिँ पञ्चमीमा चाहिँ साथीहरू सब महाकालीमा कस्तो राम्रो हुन्छ, म तपाईँहरूलाई त्यो पनि भिडियो देखाउने छु। अनि महाकालीमा हाम्रो पञ्चमीमा सबै पण्डितहरू आया हुन्छन्, सब जान्छन् खोलाको किनारमा, त्यहीँ स्नान गर्छन्, नुहाउने धुवाउने सबले त्यहीँ गर्ने। अनि त्यहीँनिर अनि सप्तऋषिहरू बनाउनुहुन्छ पण्डितजीहरूले, अनि त्यहीँ पूजा गर्ने, त्यहीँ सबैले त्यहीँ पूजा गर्छन्, ग्रुप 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 बनाएर यस्तो दामी हुन्छ नि। अनि मेला पनि लाग्छ त्यहाँ त, पुरा पुरा मेला लाग्छ। इन्डियनहरू आएर त्यहाँ पुरा मेला लगाउँछन् कि। अनि ठेलामा खानेकुरादेखि लगाउनेदेखि लिएर हर चिज, भान्साको चिजहरूदेखि लिएर सब पाउने के। अब नेपालीहरू सबै त्यहाँ नुहाउनु जान्छन् नि त, अनि किन्ने पनि भयो भनेर बाटा क्या, इन्डियनहरू कति बाटा साथीहरू, सब दोकानै लगाए हुन्छन् त्यहाँनिर। त्यस्तो हामी नेपालीहरू फेरि कस्तो छौँ कि थोडा सस्तो भएपछि ल्याइहाल्ने सामान, कच्चो होस् कि के अरे सस्तो सामान भयो भनेर हामी नेपालीहरू कहाँ बानी के छ भने उठाउने बानी छ। अब त्यो कस्तो हुन्छ, त्यो टिकाउ हुन्छ कि हुँदैन त्यो बारेमा हामीलाई केही मतलब हुँदैन, अनि खालि सस्तो छ भनेर ल्यायो, त्यस्तो हुन्छ कि साथीहरू, त्यस्तै छ। अनि यस्तै हो दिनचर्या, यस्तै बित्छ होइन साथीहरू, ठिकै छ जिन्दगी। जिन्दगीमा यस्तै नै हो जिन्दगी, यस्तै नै हो। कहिले खुसी, कहिले हाँसो, कहिले दुःख, यो त सबैको जिन्दगीमा पर्ने चिज नै हो। अनि साथीहरू, ल साथीहरू, आजलाई यति नै। बाई बाई साथीहरू। यत्रो बनाइसकेँ।
भिडियो नबना बाबु, अब यहाँ यस्तो फोहोरको बना।
साथीहरू, खिर पाक्दैछ। आज साउन 15, हाम्रो त दिउँसो अब साँझ पाक्दैछ बिहानभरि। यहाँ पनि खिर पाक्दैछ साथीहरू। अनि यहाँ पनि बाल्टिङमा पनि दुध छ। यो चाहिँ हाम्रो भैँसीको, अहिले चोखेको छैन नि त, त्यही भएर अहिले। अनि यो चाहिँ लगाएको दुधको खिर बनाउँदैछौँ, पल्लो घरको आन्टीको घरबाट ल्याएको।
पान्दैछ। को कोलाई खान मन छ साथीहरू आउनु, तर खिर चाहिँ सादै मनपर्छ है साथीहरू, त्यो काजु बदाम किसमिस हालेको भन्दा यस्तै। साथीहरू हेर्नुहोस् हाम्रो पहाड, हाम्रो आहा हजुरहरूलाई हेर्दा हेर्दा दिक्क त लाग्छ होला साथीहरू, तब तै पनि हेर्नुहोस् हाम्रो घरबाट देखिने पहाड, त्यसको ठेकमा रौटेला मन्दिर छ हाम्रो महेन्द्रनगर सुदूरपश्चिमको रौटेला मन्दिर। आहा कति राम्रो पहाड हेर्नु त साथीहरू। साथीहरू काम गरेर त भ्याइयो, के गर्ने, थकाइ लाग्यो। अनि त्यहाँनिर फड बनाएको के भैँसीलाई खुट्टा नपुग्ने हुनाले अघि। आहा पहाड हेर्नु त साथीहरू, वाह खतरा छ। हाम्रो घरको पहाड हजुरहरूलाई म जुम गरेर देखाउँछु है साथीहरू। वाह हेर्नुहोस् हाम्रो गाउँको पहाडे झरना झर्यो,